नेपाल मिडिया सोसाइटीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अभियान सञ्चालन गर्ने भएको छ। सोसाइटीद्वारा आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा हरेक सरकारी संयन्त्रहरूमा भ्रष्टाचार मौलाए पनि कारवाही नै नहुने प्रवृत्ति बढेको भन्दै अभियान सञ्चालन गर्ने निर्णय गरेको जनाइएको छ। संचार माध्यममा निरन्तर भ्रष्टाचार सम्बन्धी समाचार आइरहेको र संसदीय समितिका निर्देशन समेत कार्यान्वयन नभई दण्डहीनताको अवस्था सृजना भएकाले अभियान नै चलाउनु परेको पूर्व अध्यक्ष समेत रहनुभएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोयाले बताउनुभयो।
जेनरल प्र्याक्टिस के छ भने नि मिडियामा कुनै पनि चिज आउन साथ त्यसलाई चाहे अख्तियार होस्, चाहे गभर्मेन्ट होस्, चाहे त्यो इन्टेलिजेन्सका एजेन्सीहरू हुन्, उनीहरूले नोटको रूपमा लिएर इमिडिएटली छानबिन बढाउनु पर्ने। तर यहाँ त कस्तो हो भन्दाखेरि लेखा समिति समेतलाई पनि लेखा समिति समेतले अख्तियार लगायतका इन्टेलिजेन्सलाई छानबिन गर भनेर पठाउँदा पनि आजसम्म के पनि देखिया छैन। त्यस्तो स्थितिमा अहिलेको लागि यसलाई अपिलको रूपमा नै बुझौँ। अब आउने दिनहरूले परिस्थिति कसरी निर्माण हुन्छ त्यसरी अगाडि बढ्नु पर्ला।
एनसेल, नेपाल आयल निगम जस्ता निकायहरूले गरेको भ्रष्टाचार विरुद्ध समाचार लेखिएकै भरमा मिडियालाई धम्क्याई स्वतन्त्रता कुण्ठित गर्ने प्रयास भइरहेको सोसाइटीका महासचिव शुभशंकर कँडेलले बताउनुभयो।
देशलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउन सम्पूर्ण शक्ति खर्च गर्नुपर्नेमा नेपाली समाजमा एक दीर्घकालीन रोगका रूपमा झाँगिरहेको भ्रष्टाचार र अनियमिततालाई झन बढावा दिएका घटनाले जनतालाई निराश बनाउँदै लगेको छ।
छापा तथा विद्युतीय सञ्चार माध्यम सञ्चालकहरूको छाता संगठन सोसाइटीले पहिलो चरणमा राजनीतिक दल तथा जनतालाई भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउन अपील गर्ने र त्यसपछि नयाँ कार्यक्रम ल्याउने बताएको छ।